यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाडो आउंदैछ। त्यसकारण निसर्त छोड्नुपर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्बका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही भिजिलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निसर्त छोड्नुपर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्बका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाडो आउंदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनको लागि एकजोट हो भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धवल शमशेरज्यू, धवल शमशेर अहिले अन्यायपूर्ण प्रहरी हिरासतमा हुनुहुन्छ। मैले अघि मिश्रज्यू पनि कुरा गरिसकेँ। र त्यसै गरी महामन्त्रीज्यू श्री कुन्ती कुमारी साईज्यूलाई अनुरोध गरेँ।